हाम्रो धोत्रिया चियाबारीमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी यहाँ धोत्रिया अफिस गाउँ मेन अफिसमा हाम्रो आदरणीय सांसद राजु बिष्टले यहाँ चिया बगानहरू बन्द छ, यहाँको भुक्तभोगी छ भनेर यो रासनहरू पठाइदिनु भएको छ। र हामी यहाँ सम्पूर्ण पार्टी कुनै पार्टीलाई नछुटाइकन हामीले धोत्रे चियाबारीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई जति पुग्छ त्यो आधारमा हामीले तपाईँहरूलाई यो रासिन, आलु, नुनहरू डिस्ट्रिब्युट गर्दैछौँ। र तपाईँहरूले घरमा गएर आजै नआउनेहरूलाई पनि सबलाई नै हामीले छुट्याएको छौँ न, कसैलाई छुट्याउनु हुँदैन। हामीले यो सबैको राजु बिष्ट भन्ने एमपी सबैको हो र सबैलाई नै यथावत हामी दिन चाहन्छौँ। र तपाईँहरूले कतिजना गाउँबाट नआउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि 1 बजीसम्म यहाँ पठाइदिनुहोस्। आज हामीले लोवर मन्सी गाउँ र अप्पर मन्सी गाउँलाई हामीले यो डिस्ट्रिब्युट गर्दैछौँ। भोलि हामी शान्तिग्राम, बीच गाउँ, यहाँ खाइत्री गाउँ, तामाङ टोलहरूलाई हामीले बाँड्दैछौँ। आइतबारको दिन चाहिँ निज गाउँ, सोलाइकर, प्रधान गाउँ, राई गाउँहरूलाई हामी आइतबारको दिन डिस्ट्रिब्युट गर्दैछौँ। सम्पूर्ण हाम्रा कमानबासमा बस्ने दाजुभाइ दिदीबहिनीहरू आएर यो सामानहरू लगिदिने तपाईँहरूलाई निवेदन गर्छु।
राजु बिष्ट जो हाम्रो एउटा संसदको एमपी हुनुहुन्थ्यो, उहाँले पनि एउटा मद्दत स्वरूप हामीले यो रासिनहरू पठाएको छ। यसमा कुनै पार्टी पोलिटिक्सको कुरा छैन, यो देशको हितमा छ। र सबैले एउटा कुरा बुझ्नुपर्छ, डिस्टेन्स राखेर बसिदिने, घरमै बसिदिने, यस्तो कुराको ध्यान राख्यौँ भने हामीले कोरोना भाइरसबाट मुक्ति पाउँछौँ भन्ने आशा हामीले राख्दै आज तपाईँहरूलाई हामी यो रासिनहरू वितरण गर्दैछौँ।
धोत्रे कमानहरू बन्द छ होइन, त्यसले गर्दाखेरि यो लकडाउनमा मान्छेहरूलाई केही साह्रो होला भनेर विचारेर आफ्नो गोजीको निजी कोषबाट हामीलाई दिनुभएको छ है।
हजुर। हजुर।
र यसमा तपाईँले के भन्नुहुन्छ?
अब खै के गर्नु र, के भन्नु र, अब तपाईँहरूलाई धन्यवाद।
हामीलाई होइन हौ, हाम्रो सांसद राजु बिष्टज्यूले के भन्नुहुन्छ?
अब धन्यवाद। अब के गर्नु, अब हामीलाई नि अब यस्तो कमान बन्द भइरहेछ। अब अहिले यो कोरोनाले गर्दाखेरि खै कता कता पनि नहिँड्नु पनि भन्छ। हाम्रो त नानीहरू पनि टाढा टाढा छ हो, छैन नि। मसिनो दुईवटा नातिहरू छ, अन्त दुईवटा बाजे छ, एउटा बाजे त बिमारी छ हो, हिँड्नु पनि सक्दैन बाहिर, भित्रै पाखा झारपाखा।